नमस्ते। मध्यपूर्वमा फेरि एकपटक युद्धको कालो बादल मडारिँदैछ। यसपालि एकातिर अमेरिका र इजरायल छन् भने अर्कोतिर इरान। तर बुझ्नुपर्ने कुरा के हो भने यो द्वन्द्व त्यो क्षेत्रमा मात्र सीमित रहने छैन। यसले विश्वव्यापी आर्थिक र भूराजनीतिक आँधी नै ल्याउन सक्छ। आज हामी यही सम्भावित सङ्कटको गहिराईमा पुगेर विश्लेषण गर्नेछौँ।
एउटा सिधा प्रश्नबाट सुरु गरौँ। के मध्यपूर्वमा हुने एउटा नयाँ युद्धले सारा विश्वलाई आर्थिक मन्दीमा धकेल्न सक्छ? हो, यही प्रश्न आजको हाम्रो विश्लेषणको केन्द्रमा छ र यसले नै यो विषय कति गम्भीर छ भन्ने कुरा प्रष्ट पार्छ। आउनुहोस्, यसको जवाफ खोज्ने प्रयास गरौँ।
आजको हाम्रो विश्लेषणमा हामी पाँचवटा मुख्य विषयमा केन्द्रित हुनेछौँ। पहिला, द्वन्द्वको आर्थिक असर कस्तो हुन्छ। त्यसपछि यो आणविक गतिरोधको जड के हो। तेस्रो, होर्मुज जलडमरूमध्य किन यति महत्त्वपूर्ण छ। चौथो, इतिहासले हामीलाई के सिकाउँछ। र अन्त्यमा यस्तो द्वन्द्वले कसरी कट्टरपन्थीहरूलाई नै झन बलियो बनाउन सक्छ।
ल, सुरु गरौँ पहिलो र सायद सबैभन्दा छिटो देखिने असरबाट, त्यो हो आर्थिक लहर। यो क्षेत्रीय द्वन्द्वले कसरी विश्वभरका मानिसहरूको दैनिक जीवन र खल्तीमा प्रत्यक्ष असर पार्छ, अब त्यो हेरौँ।
यो बुझ्नलाई एउटा सिधा सम्बन्ध हेरौँ। जब संसारको सबैभन्दा महत्त्वपूर्ण तेल उत्पादन हुने क्षेत्रमा युद्ध हुन्छ, त्यसले तेलको आपूर्तिलाई नै खलबल्याइदिन्छ। अनि जब आपूर्ति घट्छ, तेलको मूल्य आकाश छुन्छ। तेलको मूल्य बढ्नु भनेको यातायातदेखि उत्पादनसम्म हरेक कुरा महँगो हुनु हो।
यो प्रक्रिया लगभग चार चरणमा अघि बढ्छ। पहिलो, ऊर्जा र यातायातको लागत ह्वात्तै बढ्छ। दोस्रो, यो महँगी अर्थव्यवस्थाको हरेक कुनामा फैलिन्छ, जसलाई हामी मुद्रास्फीति भन्छौँ। तेस्रो, यो महँगीलाई रोक्न संसारभरका केन्द्रीय ब्याङ्कहरूले ब्याज दर बढाउँछन्। र चौथो, जब ब्याज दर बढ्छ, व्यापार व्यवसाय सुस्ताउँछ, आर्थिक वृद्धि दर घट्छ र विश्व मन्दीको जोखिममा पुग्छ। तर प्रश्न उठ्छ, हामी यो युद्धको डिलसम्म आइपुग्यौं कसरी? यसको जड इरानको विवादास्पद आणविक कार्यक्रममा लुकेको छ। यही कार्यक्रमले गर्दा नै आज यो तनावको स्थिति बनेको हो।
यो तनावलाई कम गर्न सन् 2015मा एउटा ठूलो कूटनीतिक प्रयास भएको थियो। त्यसलाई Joint Comprehensive Plan of Action अर्थात् JCPOA भनिन्छ। यो सम्झौतामा इरानले आफ्नो आणविक कार्यक्रमलाई सीमित गर्ने र त्यसको बदलामा पश्चिमा देशहरूले उमाथि लगाएका आर्थिक प्रतिबन्धहरू हटाउने सहमति भएको थियो।
सम्झौताको लेनदेन एकदमै स्पष्ट थियो। इरानले भन्यो, ल, म युरेनियम संवर्धनलाई एकदमै न्यून स्तरमा सीमित गर्छु, मेरो भण्डार पनि घटाउँछु र अन्तर्राष्ट्रिय निरीक्षकहरूलाई आउन दिन्छु। बदलामा पश्चिमा शक्तिहरूले भने, ठिक छ, हामी तिमीमाथि लगाएका सबै कडा आर्थिक प्रतिबन्धहरू हटाउँछौँ।
तर दुःखको कुरा, यो सहमति धेरै टिकेन। सन् 2018मा अमेरिका एक्कासी यो सम्झौताबाट बाहिरियो र इरानमाथि फेरि प्रतिबन्धहरू लगायो। त्यसको जवाफमा इरानले पनि सम्झौता तोड्न थाल्यो। आज अवस्था यस्तो छ कि इरानले हतियार बनाउन मिल्ने स्तरको नजिक पुगेर युरेनियम संवर्धन गरिरहेको छ र यही कुराले आजको सङ्कट निम्त्याएको हो।
अब कुरा गरौँ त्यो एउटा भौगोलिक बिन्दुको, जहाँ कुनै पनि द्वन्द्वको सबैभन्दा ठूलो र तत्काल आर्थिक असर पर्नेछ।
यो हो होर्मुजको जलडमरूमध्य। यसलाई विश्व अर्थतन्त्रको मुख्य धमनी भने पनि हुन्छ। संसारको लगभग एक तिहाई तेल यही साँगुरो समुद्री बाटो भएर ओहोरदोहोर गर्छ। यदि कुनै कारणले यो बाटो बन्द भयो भने विश्व अर्थतन्त्रलाई हृदयघात भए जस्तै हो।
अब हेरौँ भारत जस्तो देशलाई यसले कस्तो असर पार्छ। 88% हो, भारतले आफ्नो आवश्यकताको 88% कच्चा तेल विदेशबाट आयात गर्छ। यो विशाल निर्भरताले गर्दा तेलको मूल्यमा आउने सानो उतार चढाउले पनि भारतको अर्थतन्त्रलाई नराम्ररी हल्लाइदिन्छ।
यो असर कति ठूलो छ, तपाईँ यो आँकडाबाट अनुमान लगाउनुहोस्। तेलको मूल्य प्रति ब्यारल जम्मा $1ले बढ्दा पनि भारतको वार्षिक आयात खर्चमा 2 अर्ब डलर थपिन्छ। सोच्नुहोस् त, यो पैसा देशको विकासका अन्य क्षेत्रबाट काट्नुपर्छ। यसले भारतीय रुपैयाँलाई पनि कमजोर बनाउँछ।
ल मानौँ युद्ध भइ नै हाल्यो। त्यस्तो अवस्थामा अमेरिकाको रणनीति कस्तो होला र के त्यो सफल होला त? आउनुहोस्, इतिहासका पन्ना पल्टाएर हेरौँ, किनभने इतिहासले हामीलाई केही चेतावनी दिइरहेको छ।
धेरैको अनुमान के छ भने अमेरिकाले जमिनमा सेना पठाउने छैन, बरु इरानका महत्त्वपूर्ण पूर्वाधारहरूमा हवाई हमला गर्नेछ। लक्ष्य के हो त? शासनलाई यति कमजोर बनाउने कि त्यो या त घुँडा टेक्नोस् या त ढल्लोस्। तर के यस्तो रणनीति साँच्चै प्रभावकारी हुन्छ?
पहिलो उदाहरण हेरौँ इराकको।
त्यहाँ बाहिरी हस्तक्षेपले सद्दाम हुसेनको शासन त हटायो, तर त्यसपछि के भयो? देश दशकौंसम्म गृहयुद्ध, साम्प्रदायिक हिंसा र आइसिस जस्ता आतंकवादी समूहको चपेटामा फस्यो।
अब सिरियालाई हेरौँ। त्यहाँको गृहयुद्धमा गरिएको बाहिरी हवाई हमलाले द्वन्द्वलाई समाधान गर्नुको सट्टा स्थितिलाई झन जटिल।